12 वर्षमा पोइ आएको। ओ झ्याउ लाग्छ कि, सबै गरेर काटिदिन्छु मैले। नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा, होइन। आज मेरो स्पेसल टेबल है, फर्स्टमै भनिदिन्छु स्पेसल टेबल, होइन। अनि आज मेरो स्पेसल चाहिँ नि सुँगुर मासु र पोकचोय है, अनि आलु र धोकेबाजको तरकारी, होइन। अनि यो खुर्सानीलाई चाहिँ डिब्बामा हालेर राखेको, अनि सलाद है। दोस्तों, आप सभी लोग का मेरा चैनल में स्वागत है। फाइनली मेरा नया टेबल भी आ चुका है। आज मेरा स्पेशल एक तो टेबल हो गया, पोर्क और पोक चोय और आलु और धोकेबाजको सब्जी, होइन। अब यो धोकेबाज भनेको बुझिसक्नुभयो होला, यो सोयाबिन र आलु, होइन। यसले चाहिँ झुक्काइदिन्छ कि मान्छेहरूलाई। अब हेर्दाखेरि यसो पाहुना आएर यो पकायो भने त ओहो मासु पकायो जस्तो हुन्छ अनि झुक्किन्छ। त्यही भएर यसको नाम चाहिँ नि धोकेबाज, आलु र धोकेबाजको तरकारी है। ल, यस्तो छ पोक पनि। First bite. मिठो। पिस त दामी। पोकचोयको साग है। सरी। कस्तो खुर्सानी त स्वाट्टै भित्र गएर। आज पनि दाल बनाइनँ मैले। आलु र सोयाबिन मिठो। एउटा उखान छ नि नेपालीमा, 12 वर्षमा पोइ आएको अनि बुढी चाहिँ नि खुसी भयो अरे भनेर भन्थ्यो, त्यस्तै भयो। म एकदम झ्याउला काटिदिन्छु म अब यो टेबलको चारवटा खुट्टा अलिकति अग्लो भएछ कि, त्यसलाई मैले बनाउने फर्निचरमा 19 इन्च भनेको त 21 पो गर्दैछ कि, त्यही भएर 2 इन्च त मैले गएर अब फर्निचरमा गएर काटिदिन्छु भात खाएर गएर। हेर्दा पनि अलिक अग्लो लागिरहेको नि त, यस्तो भयो हात त।
पिस त दामी। धोकेबाजका सब्जी। कस्तो झ्याउ लाग्छ कि छप्पै गरेर काटिदिन्छु मैले। अब हात त फत्रकै हुँदो रहेछ नि त यो पहिलाभन्दा त। पहिला अलिकति हाइट कम भएको होइन, चारवटा खुट्टा गएर झ्याप्पै भात खाइसक्यो म। अब भात खाँदा थाक्दो रहेछ हात यस्तो भएर।
खाना चाहिँ नि अति मिठो, मलाई माफ गर्नु होला होइन। मैले कहिलेकाहीँ चाहिँ यो बङ्गुर मासु खाने बेलामा बोसो हुन्छ नि अलिकति, कहिलेकाहीँ मलाई मत मताइदिन्छ कि, आज त्यस्तै भयो, यसको लागि म एकदम क्षमा चाहन्छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला होइन। अनि भिडियो मन पराउनु भने सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। अनि यस्तो सानोतिनो अब यो खाएन भनेर नरिसाउनु होला होइन। म एकछिनपछि खान्छु यो भन्दै जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching, bye.